राजधानीभित्रको यो अत्यास मर्दो त्यो 24 घन्टा राजधानीको सिंहदरबारबाट कति 5 किलोमिटर पर हो। पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति पनि हिजो अस्ति देख्नु भएको थियो होला। बोल्दिनँ। गैर जिम्मेवारीको पराकाष्ठ, उत्तरदायित्व छँदै छैन। कमसेकम रियलाइज, कमसेकम ए भो हामी यहाँ चाहिँ चुकेका हौँ त्यो भन्नै चाहँदैन। उखान टुक्का हाली हाली मजासँग चाहिँ व्याख्या गर्ने, शब्दहरूको व्याख्या गर्ने प्रधानमन्त्री हुनुहुन्छ, पारखी हुनुहुन्छ।
पारखी हुनुहुन्छ शब्दको।
म एउटा चिज उहाँलाई प्रश्न गर्न चाहन्छु, विपद भनेको के हो? यो यहाँनिर पहिरो यहाँ जान्छ, भुइँचालो यो दिन आउँछु, तयारी उहाँलाई सोध्न लाग्यो। उहाँ त एकदम जान्ने हो नि त, शब्दको एकदम व्याख्याकार हो नि त उहाँ त, जात्राको भैँसी दुहुन गएको र कस्तो खालको गर्नुहुन्छ टिप्पणीहरू। जस्ता माथि चाहिँ गुहार माग्दा 5 घन्टासम्म पुग्न नसक्ने राज्यलाई खबरदारी नागरिकले गर्यो भनेदेखि चाहिँ भिजिबिलिटीको कुरा के तथ्यसहित देखिएन। 1100 मिटर थियो भिजिबिलिटी त्यो दिन बिहान, बहानाबाजी हो। त्यहाँ अगाडि यत्रा वर्ष पार्टी कार्यालय त्यो थाप्दा त्यो पुलको नदेख्ने उहाँ कति अझर हुनुहुन्छ भनेर मैले अरू केही चिज टिप्पणी गर्नुपर्छ?
बालेन शाहसँग उहाँ चाहिँ बेला बेलामा चाहिँ झस्किरहने उहाँको यो खोला।
त्यतिले मात्रै त किन हुन्थ्यो र? त्यतिले मात्रै होइन, त्यो एउटा पार्टी कार्यालयको इस्युले मात्रै झस्किया त होइन। उहाँहरूको चल्या छ राम्रो, यो संसारमा कहीँ पनि हुँदैन यस्तो, यहीँ हुन्छ। अब
अहिले जसरी देश एउटा विपदबाट गुज्रिएको छ, भर्खर मात्रै हामीले यत्रो जनधनको क्षति बेहोर्नु परेको अवस्थामा रासोपाले खास गरेर के कस्ता पहल कदमीहरू गरिरहेको अवस्था छ?
यो विपद आउँदैछ भनेर मौसम विभागले सूचना पनि त हो नि त, त्यहीँदेखिको हामीले हाम्रो तर्फबाट गर्ने तयारी गरेका थियौँ। हाम्रो ऱ्याट टिम छ, त्यो टिमलाई तयार अवस्थामा राखेका थियौँ। तपाईँले देख्नुभयो होला नागढुङ्गाको त्यो पहिरोमा ती गाडीहरूको उद्धार, त्यो गाडीहरूको खोजी कार्यमा ऱ्याट टिम तत्कालै पुगे पश्चातमा राज्यले खोजी सुरु गरेको छ। समन्वयको सन्दर्भमा पार्टी सभापतिदेखि लिएर सबै केन्द्रीय सदस्यहरू आफ्ना आफ्ना जिल्लाका, आफ्ना तत् जिल्लाका जिल्लाको सिडिओहरूसँग निरन्तर संवादमा र हामी लागिराखेका थियौँ, लागिराखेका नै छौँ। र फेरि अहिले थप क्षति नहोस् भनेर र राहतको सन्दर्भमा पनि हाम्रो सिङ्गो पार्टी कमिटी लागिराखेका छ।
अहिले पछिल्लो समय हामीले देख्यौँ, हिजो मात्र यो विपदलाई लिएर नै रासोपाका सभापतिले समितिमा पनि निकै चर्को आवाज उठाउनु भयो। त्यसै गरी चाहिँ अब यो सरकारले एउटा जुन किसिमको तद्रुपता देखाउनु पर्ने थियो त्यो किसिमको तद्रुपता सरकारले देखाएन। आम नागरिकहरू अभावमा मरे या त फेरि भनौँ रेस्क्यु गर्न नपुग्दा ज्यान गुमाउन बाध्य बन्ने भन्ने कुराहरू पनि उठाउनु भएको छ। खास गरेर हेलिकप्टरको भिजिबिलिटीको कुराहरूलाई उहाँले बढी विशेष जोड दिनुभएको छ। तपाईँहरूले वास्तवमा सरकारले गरेको दाबी, सरकारले किनकि 4000 भन्दा बढी हामीले चाहिँ उद्धार पनि गरेका छौँ, त्यसको चाहिँ हाम्रो चर्चा भएन, विरोधका लागि मात्र विरोध भइरहेको छ भनेर दाबी गर्नुभएको छ स्वयं सम्माननीय प्रधानमन्त्रीले। यसलाई कसरी खण्डन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला यो बिचका सत्ता सञ्चालकहरू जो यथास्थितिकै मनोविज्ञानका छन् उनीहरूलाई यो बानी परिसकेको छ। हामीले निरन्तर खबरदारी गर्दा गर्दै पनि एउटा प्रतिपक्ष भएर गरेको खबरदारीलाई पनि हेर्नुहोस् त कस्ता कस्ता स्टेटमेन्टहरू दिइराखेका छन्। राजधानीभित्रको यो अत्यास मर्दो त्यो 24 घन्टा राजधानीको सिंहदरबारबाट कति 5 किलोमिटर पर हो, टिनमाथि गुहार मागे आम नागरिकले, 4जनाले गुहार मागे, सिंहदरबारबाट 5-6 किलोमिटर तल हो।
चारजना।
अन्तको हालत, अरू राजमार्गको हालत, राजमार्गमा फँसेका आम नागरिकको हालतको कुरा नगरौँ भनेको उनीहरूलाई यिनीहरूलाई त बानी नै परिसकेको छ। त्योभन्दा पनि अझै त्रुटि भयो, सरकार चुक्यो, सरकारले संवेदनशीलता कति पनि देखाएन। त्योभन्दा पनि यो विपद पछाडिको प्रधानमन्त्रीको अभिव्यक्तिहरू हेर्नुहोस् त, आउँदा आउँदै एयरपोर्टका अभिव्यक्तिहरू आउँदा होइन भन्नुहोस् न, आउँदा आउँदै एयरपोर्टमा कोही अभिव्यक्तिहरू आउँदाखेरि कुन तरिकासँग आइयो, कति दिन के काममा त्यसरी भयो, देशलाई यो आपत परेको बेला त्यो एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति पनि हिजो अस्ति देख्नु भएको थियो होला।
उहाँले त म दुध दुहुन गएको होइन भनेर भन्नुभयो।
बोल्दिनँ, धन्नै पत्रकारले त्यहाँ पत्रकारले धन्नै अरू पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्या होइन।
उहाँले त म भैँसी दुहुन गएको होइन नि भनेर भन्नुभयो।
उहाँ प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ तपाईँले देख्नुभयो होला नि हिजो आज सोसियल मिडियामा। भनेको गैर जिम्मेवारीको पराकाष्ठ, उत्तरदायित्व छँदै छैन।
कमसेकम रियलाइज, कमसेकम ए भो हामी यहाँ चाहिँ चुकेका हौँ त्यो भन्नै चाहँदैन। अनि दम्ब दुई तिहाईको भन्ने के यो
दुई तिहाई फेल भएको हो त त्यसो भए?
म यो विपदको बेलामा धेरै पोलिटिकल्ली कुराहरू, धेरै राजनीतिक कुराहरू गर्न चाहन्न। विपत्तिको सामना गर्दाखेरि सबै एकजुट हुनुपर्छ, सबै एक ठाउँमा रहनुपर्छ। राजनीतिक रूपमा घोचपेचको इस्यु मुद्दा होइन विपत्ति, यो हो, तर स्रोत साधन सबै चिज कसले सञ्चालन गर्छ? सरकार सञ्चालकले हो नि। स्रोत साधनको हो, त्यसको सञ्चालकको, त्यसलाई गर्ने समन्वय कसले, निर्देशन कसले दिने हो? मान्नुहोस् मैले निर्देशन दिएर विपद न्यूनीकरणमा मैले प्रहरीलाई मैले निर्देशन होइन होला नि त, सिडिओलाई निर्देशन मैले होला होइन होला नि त, माताहतको मन्त्रालयबाट हो नि त निर्देशनहरू। समन्वय कस्तो रह्यो, तपाईँहरूले समन्वय गर्न सक्नु भएन भनेर खबरदारी गरेको। हामीले विपदमा राजनीति गर्न खोजेको होइन।
तर तपाईँहरूले प्रतिवाद गरिरहँदाखेरि नेपाली कङ्ग्रेसका अहिलेका गृहमन्त्री स्वयंले के भन्नुभएको छ भन्दाखेरि हाम्रो एउटा कामले हामीलाई दाँच्ने, हाम्रो एउटा काम अहिले सक्षम त्यति धेरै भइएन भन्दैमा
र मैले अहिले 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 त्यति धेरै यो विषयमा म एउटा काम भनेको चाहिँ आज कति 79 दिन भयो होला होइन, यो सरकार बने 88-79 दिन कति करिब भयो होला। मलाई एउटा काम तपाईँहरूले खोजेर भोलिपल्ट भनिदिनु पत्रकार साथीहरू, एउटा काम यो सरकारले गरेको, एउटा यो विपदको त कुरै छोडिदिउँ।
एउटै पनि काम गरेको छैन सरकारले।
हेर्नुहोस् त, सम्बन्धित चाहिँ विभागका सम्बन्धित कार्यालयका हाकिमहरू विदेश भ्रमणमा मस्त छन् यो विपदको बेलामा, प्रधानमन्त्री आउन यत्रो ढिलो हुन्छ भनेको नागरिकका लागि सरकार संवेदनशील छँदै छैन। यो अहिलेको लागि यो मुद्दाले होइन क्या, यो म पहिलोचोटि होइन यो घटना, विगतमा पनि, पोहोर पनि, गत साल पनि, यत्रा वर्षमा यो त देखिआएकै हो। तर यसपल्ट राजधानीमा उपत्यका भित्रैको यो विपत्तिमा पनि ले त सर्लङ्गै देखायो। हिजोको लागि, हिजो पोहोर परारको लागि के थियो भने बहाना कस्तो थियो भने स्रोतका कुरा, साधनका कुरा, टाढाका कुरा, के का कुरा थियो होला। यहाँ त मैले भन्ने सिंहदरबारबाट 5-6 किलोमिटर तल पनि त्यो हालत सरकार देखियो छर्लङ्ग।
त्यसो भए एक्सपोज भयो सरकार।
र फेरि अब केमा भुलिराखेका छ भने, यिनीहरू कहाँ भुलिराखेका छन् भने आजभन्दा 20-25 वर्ष अगाडिकै राजनीतिक मनोविज्ञानको समाज छ भनेर भुलिराखेका छन् क्या। झुक्याउन सकिन्छ होइन, आलटाल गर्न सकिन्छ, राजनीति भद्र भाषण गरेर, सभ्य भाषण गरेर, औपचारिकताको एउटा साँचोमा बाँधेर, औपचारिक शब्दहरूले भ्रमित बनाएर यो 20-25 वर्ष अगाडिको हो सक्दैनन्। आम नागरिक सचेत भएको छन्, नागरिकले खबरदारी आम नागरिकले गर्छन्, गर्नेछन्।
यो जस्तो कि हामीले काठमाडौँ उपत्यकाभित्र नै यस्तो किसिमको वितण्डा मच्ला भनेर त सोचेको पनि थिएनौँ। प्रधानमन्त्रीले भन्नुभएको छ यस्तो खालको घटना घट्ला, यति धेरै बर्खा होला या त फेरि यस्तो जनधनको क्षति होला, हामीले आकलन गरेकै थिएनौँ, यो अप्रत्याशित आयो।
उहाँ होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, म एउटा उहाँ शब्द चयनमा एकदम मिठेरी उखान टुक्का हाली हाली मजासँग चाहिँ व्याख्या गर्ने, शब्दहरूको व्याख्या गर्ने प्रधानमन्त्री हुनुहुन्छ, पारखी हुनुहुन्छ।
पारखी हुनुहुन्छ शब्दको,
म एउटा चिज उहाँलाई प्रश्न गर्न चाहन्छु, विपद भने के हो? विपद भने घरमा आएर मन्त्रालयमा गएर कसैले यो ठाउँमा यतिजना मान्छे मर्छन्, म होइन यो खोलामा चाहिँ यति पानी, यो यहाँनिर पहिरो यहाँ जान्छ, भुइँचालो यो दिन आउँछु, तयारी उहाँलाई सोध्न लाग्यो।
म आउँ भनेर आउँदैन,
उहाँ त एकदम जान्ने हो नि त, शब्दको एकदम व्याख्याकार हो नि त उहाँ त, जात्राको है राम्रो होइन।
शब्दकोश राम्रो छ उहाँको,
उहाँलाई त उहाँ भैँसी के अरे कस्तो मजा छ, भैँसी दुहुन गएको र कस्तो खालको गर्नुहुन्छ टिप्पणीहरू यो विपदको बेलामा। मैले उहाँलाई नै प्रश्न गरेँ, विपद भने के हो भनी भनी आउने चिज हो।
अप्पर झटाउने समस्या,
त्यसका लागि स्रोतकै कुरा, स्रोतको कुरा, पैसा विपद कोषमा जति पनि छ पैसा, अरबौँ पैसा छ, पैसा नभएको हो। साधन स्रोतको कुरा गर्दै गर्दा मैले अहिले जोडेको के हो, सिंहदरबारबाट त्यो ललितपुरमा त्यो 4जना छतमाथि त्यो के अरे जस्तामाथि चाहिँ गुहार माग्दा 5 घन्टासम्म पुग्न नसक्ने राज्यलाई खबरदारी नागरिकले गर्यो भनेदेखि चाहिँ त्यस्ता त्यस्ता चाहिँ टिप्पणीहरू
हेलिकप्टरको भिजिबिलिटी थिएन,
5-5 चोटि प्रधानमन्त्री भएको प्रधानमन्त्रीज्यूलाई त्यसरी त्यो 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 त्यस्ता खालका टिप्पणी। र गृहमन्त्री भिजिबिलिटीको कुरा के तथ्यसहित देखिएन, 1100 मिटर थियो भिजिबिलिटी त्यो दिन बिहान, बहानाबाजी हो, बहानाबाजी मात्रै हो, बहानाबाजी मात्रै हो।
बहानाबाजी मात्रै हो। यो फाइनेन्समा तपाईँ धेरै राम्रो पनि हुनुहुन्छ, इकोनोमिक्स पर्सपेक्टिभबाट हेर्दाखेरि 17 अर्बभन्दा बढीको क्षति भएको छ।
व्यापक क्षति छ यो
1 अर्ब सरकारले राज्यबाट चाहिँ अहिले राहत र उद्धारको लागि विनियोजन गरेको छ।
सबैभन्दा। त्यसमा
त्यसमा 50 लाख चाहिँ नेकपा एमाले पनि आफ्नो तर्फबाट दिने भनेर घोषणा गरेको छ।
हो हो हो
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो 1 अर्बले 17 अर्बको क्षतिलाई बेहोर्न सक्छ राहत उद्धारमा?
अब त्यो निजी क्षेत्रको समेत क्षतिहरू, सबै क्षतिहरू होला। अब निजी क्षेत्रलाई हेर्नुहोस् कति धेरै रिजोर्टहरूको तहस नहस भएको छ, हामीले देखिराखेका छौँ।
त्यहाँ त्यो लगानी गर्ने लगानीकर्ताहरूको हालत के होला, त्यो उनीहरूका लागि, त्यस पछाडि आम नागरिकको जिउ ध्यान घाइतेका लागि यी चिजहरू छन्, व्यापक छन्, यतिले पुग्दैन। राहत कोषमा छ व्यापक छ रकम, ती रकमको सही यस्तै बेलामा हो। विपद कोष भनेको विपदकै लागि खर्च गर्नलाई जुगाड भएको कोष हो, त्यो रकमहरू व्यापक खर्च गरेर आम नागरिकले अनुभूति हुने गरी अनुभूति हुन पाउनुपर्छ। र यो चाडबाडको मुखमा छ, फेरि चाडबाडको मुखमा छ, अझै पनि मौसम सुध्रिसकेको अवस्था होइन। आज मात्रै हिजो आजबाट पनि फेरि पूर्वीबाट चाहिँ एउटा बर्सातको सुरु भइराखेको छ, राजमार्गहरू भयावह छ स्थिति, सुक्खा पहिरो गइराखेको छ भनेको हामीसँग भएको सुरक्षा निकाय साधन स्रोत सबै प्रयोग गरेर सबभन्दा पहिला राजमार्ग सहज बनाउनुपर्छ। धेरै ठाउँमा बेली ब्रिजहरू बनाउनु पर्ने छ, तत्काल बेली ब्रिजहरू बनाउनु पर्ने छ। आओ जाऊ सहज भएन केही महसुस हुन्छ। आज कति धेरै ठाउँमा देखिराखेका छु नागरिकहरू, आम नागरिक झोला बोकेर भिरभिरै हिँडेको देखिराखेका छ भनेको तत्काल जे हुनुभयो अब हामी सुध्रेर हामीले समन्वयकारी भूमिका खेलेर हामी यसरी एक्सनमा काममा देखाउँछौँ भनेर यो सरकार काम देखाओस्, अरू केही पनि भन्नु छैन।
एउटा अर्को प्रश्न चाहिँ एकदमै चर्चामा पनि रहेको, आम नागरिकले त क्षति बेहोर्नु पर्यो, पार्टी पङ्क्ति, पार्टीका सङ्घ संस्था, कार्यालय पनि खासमा, र खास गरेर जो सरकारमै हुनुहुन्छ प्रधानमन्त्री स्वयंको केन्द्रीय कार्यालय छत विछत भयो, डुबान पऱ्यो, अहिले पार्टी कार्यालय छोडेर चाहिँ होटल होटल गरेर चाहिँ बैठक बस्नुपर्ने बाध्यता बनेको छ। बालेन शाह र केपी शर्मा ओली बिचको तिक्तता, यो खोला क्षेत्रलाई व्यवस्थापन गर्ने चाहिँ लामो समयदेखि सङ्घर्ष चल्दै आएर रहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब केपी शर्मा ओलीले बालेन शाहको कदमलाई
मैले यसलाई यसरी उहाँलाई उहाँ कति सुन्नु
मैले
स्वीकार्नु पर्ने हो?
होइन,
उहाँकै उसमा मैले के रासोपा चाहिँ केपी ओलीको लाइनमा छ कि बालेन शाहको लाइनमा छ?
म यसलाई यसरी टिप्पणी गर्छु।
प्लिज।
1.5 वर्ष यता यो संसारमा काहीँ पनि छैन क्या, यो धरतीमा नहुने चिज यहाँ हुन्छ नि त। एउटा देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे नगरको मेयरसँग बाजेर बसेका कहीँ देख्नु भयो धरतीमा? 1.5 वर्ष 2 वर्ष भयो बाजे बाजे हुनुहुन्छ।
देखियो यहाँ।
उहाँको लागि म केही टिप्पणी, उहाँ यति अज्जर हुनुहुन्छ, त्यो पुललाई दोष दिइरहनु भएको थियो कता हो हिजो पत्रकार सम्मेलनमा, त्यहाँ अगाडि यत्रा वर्ष पार्टी कार्यालय त्यो थाप्दा त्यो पुलको नदेख्ने, उहाँ कति अज्जर हुनुहुन्छ भनेर मैले अरू केही चिज टिप्पणी गर्नुपर्छ?
पुल साँगुरो भयो।
पर्छ? त्यति अज्जर हुनुहुन्छ उहाँ। उहाँ के गर्नुभएको छ, त्यो पुललाई ए बाबा त्यहाँनिर उस भए पार्टी कार्यालय यो पुलका कारणले भोलि बाढी आयो भने यही किनारामा राख्नुहुन्न, यो ठाउँ ठिक रहन्छ भन्न चाहिँ अस्तिको भएन, त्यति अज्जर हुनुहुन्छ, त्यो पुललाई दोष दिइरहनु भएको छ। अरू मैले टिप्पणी गरिनँ,
फेरि संयोगवश उहाँले ग्यासको कुरो गर्नुहुन्थ्यो, एउटा ग्यासको ट्याङ्कर पनि उहाँकै पार्टी कार्यालय अगाडि गरेर अड्क्यो।
त्यसको टिप्पणी मैले केही गरिनँ।
खास गरेर अहिले बालेन शाहले जुन किसिमको यो मुद्दा उठाउनु भएको छ नि खुला क्षेत्रलाई लिएर, यो कतिको सत्य हो, कतिको यसमा चाहिँ तद्रुपता सरकारले देखाउनु पर्ने हो जस्तो लाग्छ तपाईँलाई?
नागरिकको सम्पत्तिको क्षति हुनुहुन्न, नागरिकको फेरि त्यसमा पनि छ लगभग 80,000
प्रभावित हुनेवाला छन्
होइन 80,000 साबिकको रातो पूर्जा भएकै पनि त क्षति हुनेवाला छ। त्यो नागरिकको सम्पत्तिको सुरक्षा नै हुनुपर्छ। खोला खोलामै बग्न नि पर्छ, फेरि दुइटै चिज हो, त्यो सम्पत्तिको सुरक्षा हुनु नि पर्छ, खोला खोलामै बग्न पर्छ, खोला खोला नै हुन दिनुपर्छ। हेर्नुहोस् त आज खोला खोला हुन नपाउँदाखेरिको क्षति। अनि मैले अहिले नै जोडेँ नि उहाँ कति हजार हुनुहुन्छ, त्यो गएर के का के का बहानाले अब चल्दैन, खोला होइन खोलाले मान्दो रहेछ।
त्यहाँको स्थानीयले त के पनि भन्यो भन्दाखेरि चाहिँ एमाले पार्टी कार्यालय पनि अनाधिकृत संरचना खडा गरिएको छ, त्यो जग्गा चाहिँ अनाधिकृत हो भनेर पनि खोलाको जग्गा हो भनेर भनिरहेछन् त्यहाँको स्थानीयले।
त्यसमा जसका छ केही सूचनाहरू हामीलाई नै आएको छ, हामीले त्यसमा अध्ययन गर्दैछौँ, केही सूचनाहरू भइरहेछ।
केही अध्ययन भइरहेछ। त्यसो भए एमाले यदि
होइन, हामीलाई आएका सूचनाहरू म तथ्यमा रहेर मात्रै प्रतिक्रिया दिने गर्छु, तथ्यमा नभइकन म प्रतिक्रिया दिन्न।
त्यही भएर त
केही त्यस्तै कुराहरू हामीलाई
कतै त्यही भएर त होइन कि बालेन शाहसँग उहाँ चाहिँ बेला बेलामा चाहिँ झस्किरहने उहाँको यो खोला।
त्यतिले मात्रै त किन हुन्थ्यो र, त्यतिले मात्रै होइन, त्यो एउटा पार्टी कार्यालयको इस्युले मात्रै झस्किया त होइन। उहाँहरूको चल्या छ राम्रो, यो संसारमा कहीँ पनि हुँदैन यस्तो, यहीँ हुन्छ। अब फेरि अब अर्को के चल्छ हेरौँ।
हस्, धन्यवाद।
रासोपा पनि छिट्टै सरकारमा जाँदैछ भन्ने हल्ला छ अहिले, के हो खासमा चाहिँ?
त्यो तपाईँहरूले गरे हल्ला हो यो होइन, यो 84 अगाडि यो प्रश्न मलाई कहिले पनि सोध्दैन, सोध्नुहोस् होइन, जाँदैनौँ, स पनि भन्दैनौँ, स पनि भन्दैनौँ, सरकारको नै होइन, स पनि भन्दैनौँ।
हो।
होइन, सरकार समीकरणै फेरबदल हुँदैछ भन्ने, काङ्ग्रेसको नेतृत्वमा हुँदैछ भन्नेको छ होइन।
होस् होस् होस्, ए 34 वर्षको रजगज छ, त्यो 34 वर्षको रजगजमा हामी जाँदाखेरि हामी गइसके पश्चात चाहिँ हामीलाई त्यो स पनि उच्चारण नगरौँ होइन।